रात नलिकन नेपालमा भयङ्कर नाम चलाउनु भएको छ। हामीलाई कुनै डाइरेक्टरले फिल्ममा खेलाउनु पर्यो, हामी आफै गएर रोल माग्न जानु पर्यो, तर उहाँ चाहिँ आफ्नै खुबीले हुनुभयो। जहिले पनि नेताजीहरूको पछाडि जाँदै क्यामेरा पछाडि फोन गरे जस्तो गर्दै देखा पर्दा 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 हामीभन्दा हिट भइदिनु भयो। हामीले घमण्ड गर्ने ठाउँै रहेन यहाँनिर, किनकि हामीले यस्तो सङ्घर्ष गऱ्यौँ, यस्तो स्ट्रगल गरेर हामी यसरी माथि आयौँ, यस्तो कला देखायौँ। नाम चलाउन र पपुलर हुनको लागि कला देखाउनै नपर्ने रहेछ। ठ्याक्क नेताजीको पछाडि गएर फोन गरे जस्तो गरिदिएपछि ठ्याक्कै नाम चलिहाल्ने। फेरि कहाँबाट कसरी थाहा पाउनु हुँदो रहेछ कुन क्यामेरा को नेताजीको पछाडि पुगेको छ भनेर। ठ्याक्कै जो नेताजीको पछाडि हेऱ्यो उहीँ नै हुनुहुन्छ। लाग्छ कि डुप्लिकेट ऋषि धमलाजी पनि हुनुहुन्छ कि जस्तो लाग्थ्यो मलाई, तर हेर्दाखेरि उहाँ एक्लै हुनुहुँदो रहेछ। धेरै ठाउँमा भ्याउनु भएको छ। त्यो मेहनत गर्दा गर्दै उहाँ यो ठाउँमा पुग्नुभयो। उहाँको इन्टरभ्यू पनि मैले सुन्दै आएको छु। अहिले यो धमलाको हमला भन्ने कार्यक्रम छ, त्यसमा अस्ति मैले एउटा हेर्न भ्याएको थिएँ पुरै। हाम्रो दीपक राज गिरीजीलाई उहाँले खिप्नु भएको, यसरी खिप्नुभयो, यसरी खिप्नुभयो कि हाम्रो दीपक राजजी नै एकदम।